यति ठुलो राजनीतिक परिवर्तनपछि राजनीतिक स्थिरता हुन सकेन। त्यसले गर्दा चुनाव जित्नको निम्ति कमिसन खोरहरूबाट चाहिँ ठेकेदारहरूबाट पैसा लिएर चुनाव जित्ने अनि सत्तामा पुगेपछि चाहिँ तिनै ठेकेदारहरूलाई र कमिसन खोरहरूलाई गुण लाउनको निम्ति चाहिँ राज्य कोष दोहन गर्ने जुन प्रवृत्ति पहिले नेपाली काङ्ग्रेसबाट, त्यसपछि एमालेबाट, पछि माओवादीबाट भएर अहिले संस्थागत भएर जुन गएको छ, यसलाई तोड्नुपर्छ भन्ने हाम्रो भनाइ हो। हामी चाहिँ जनताका मुद्दा लिएर सहकार्य गर्छौँ हामी। त्यसको निम्ति चाहिँ यी मुद्दाहरूमा सहमत हुने जो कसैसँग हामी सहकार्य चाहिँ हामी गर्न सक्छौँ। मुख्य रूपमा जो बेइमान भ्रष्टकृत छन्, गनाएका छन्, तीसँग त हामी सहकार्य गर्दैनौँ। तर चाहिँ जो नयाँ वैकल्पिक स्वच्छ छविका छन् त्यस्ता कुनै पनि शक्तिहरूसँग हामी गर्न सक्छौँ।
कुन होला नि त त्यस्तो?
यो मुद्दामा मिल्ने जोसुकै हुनसक्छ र हामीले वार्ता समिति बनाएका छौँ र वार्ता समितिले विभिन्न पक्षहरूसँग चाहिँ कुराकानीको पहल गरिरहेको छ। छिटै चाहिँ तपाईँले चाहिँ देख्न सक्नुहुन्छ। चप्पल उस्तै उस्तै नानु भन्ने विज्ञापन गर्नु भएन, त्यो एउटा हास्यास्पद कुरा हुन्छ। बाबुराम भट्टराईले कहीँ कतै एक रुपियाँ कतै पनि राज्य र समाजलाई नोक्सान हुने काम गरेको छ भने म अहिले फेरि चुनौती दिन्छु। म रेकर्डमै छु, त्यति बेला संविधान सभामा सधैँमा छानबिन गरेर मबाट सुरु गर्नु त भनिरहेको छु त, त्यो गर्ने आँट कोही पनि गर्दैन। त्यस कारणले बाबुराम भट्टराईको बारेमा कसैले औँला उठाउन सकेको छैन अहिलेसम्म र उसले गर्न सक्दा नि सक्दैन, गर्छ भने म अहिले यहीँबाट ठाडै चुनौती सबैलाई दिन्छु। त्यसैले भ्रष्टाचारीहरूको चाहिँ जुन यो लर्को यहाँ लागेको छ त्यसमा बाबुराम भट्टराईले चाहिँ जोड्ने प्रयत्न कृपया नगरिदिनु होला। कसैले पत्याउँदैन, त्यो सत्य हुँदा पनि होइन, तपाईँ आफैले भोलि पश्चाताप मात्रै गर्नुपर्ने हुन्छ। अब जहाँसम्म यसका विरुद्धमा आवाज उठाउने कुरा छ, हामीले संरचनात्मक कुरा, हामी व्यक्तिगत कुरा गरिरहेका छैनौँ। जे जति कुराहरू आइरहेका छन् त्यसमा त एउटा त यो यति ठुलो राजनीतिक परिवर्तनपछि राजनीतिक स्थिरता हुन सकेन। त्यसले गर्दा चुनाव जित्नको निम्ति कमिसन खोरहरूबाट चाहिँ ठेकेदारहरूबाट पैसा लिएर चुनाव जित्ने अनि सत्तामा पुगेपछि चाहिँ तिनै ठेकेदारहरूलाई र कमिसन खोरहरूलाई गुण लाउनको निम्ति चाहिँ राज्य कोष दोहन गर्ने जुन प्रवृत्ति पहिले नेपाली काङ्ग्रेसबाट, त्यसपछि एमालेबाट, पछि माओवादीबाट भएर अहिले संस्थागत भएर जुन गएको छ, यसलाई तोड्नुपर्छ भन्ने हाम्रो भनाइ हो। त्यसैले राजनीतिक स्थिरताको निम्ति प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणाली र पूर्ण समानुपातिक संसदको प्रणालीमा जानै पर्छ। त्यो नगएसम्म यस्तै चाहिँ दुष्चक्र हुन्छ। त्यसको मुहान राजनीतिक भ्रष्टाचार मुहान त्यही हो, पहिलो कुरा। दोस्रो कुरा, यो सङ्घ प्रदेश स्थानीय तहसम्म यी तिनवटा दलका नेताहरूको चाहिँ भ्रष्टाचारजन्य गतिविधि र कमिसन खोरहरूको जुन पकड राजनीतिक दलहरूमा नेतृत्वमा परेको छ, त्यसको परिणामस्वरूप चाहिँ सङ्घ र स्थानीय तहसम्ममा प्रत्येक परियोजनाहरूमा चाहिँ त्यहाँ कमिसन हुने र बजेटको चाहिँ अधिकांश हिस्सा चाहिँ दलहरूका चाहिँ बिचमा बाँडचुँड गर्ने र दलालहरूले खाने जुन प्रवृत्ति बनेको छ, यसलाई निष्पक्ष ढङ्गले चाहिँ छानबिन गर्नको निम्ति चाहिँ अधिकार सम्पन्न एउटा यस्तो चाहिँ प्राधिकरण एउटा चाहिँ बनाऊ, नाम जेसुकै दिउँ, त्यसले सबैको प्रधानमन्त्रीदेखि लिएर सबैको चाहिँ छानबिन गरेर कठघरामा उभ्याओस् र अदालतको समेत पुनर्संरचना गरेर एउटा निष्पक्ष ढङ्गको अदालत बनोस् र सङ्घ प्रदेश र स्थानीय तहमा जनलोकपाल जनस्तरमा जनलोकपाल गठन गरेर तिनले चाहिँ यो भ्रष्टाचार चाहिँ छानबिनको प्रक्रियामा चाहिँ योगदान गर्न सकौँ। यो संस्थागत सुधार हाम्रा चाहिँ आवाजहरू हुन्। त्यसैले हामी यी कुराहरू भनिरहेका छौँ, भनिरहनेछौँ र त्यति बेला नभएसम्म यो दुष्चक्र तोडिँदैन भन्ने हाम्रो भनाइ।